चाप्लुसीको पुरानो परम्परा अन्त्य गर्दै प्रधानमन्त्री बालेन शाह अबदेखि विदेशी राजदूतहरूले एक्ला एक्लै भेट्न नपाउने प्रधानमन्त्री बालेन शाहले फेरि एउटा अर्को बोल्ड निर्णय गरेका छन्। पद सम्हालेको छोटो समयमै एकपछि अर्को निर्णय मार्फत चर्चा र प्रशंसा बटुल्दै आएका प्रधानमन्त्री बालेन शाहले यसपटक कूटनीतिक क्षेत्रमा पनि ऐतिहासिक परिवर्तनको सुरुवात गरेका छन्। पुराना प्रधानमन्त्रीहरूबाट चलिआएको व्यक्तिगत पहुँच र चाप्लुसीको अभ्यास तोड्दै उनले नयाँ र मर्यादित कूटनीतिक शैली अपनाएका छन्। पुराना नेताहरूले चलाएको परम्परा अनुसार विदेशी राजदूतहरूले प्रधानमन्त्रीलाई पालै पालो एक्ला एक्लै भेट्ने व्यवस्था थियो, तर अब त्यो अभ्यास अन्त्य भएको छ। प्रधानमन्त्री शाहले स्पष्ट सन्देश दिएका छन्, अब कुनै पनि राजदूतले एकल भेटको सुविधा पाउने छैनन्, बरु सबैलाई समान रूपमा सामूहिक संवादमा सहभागी गराइनेछ। नेपालस्थित विभिन्न देशका राजदूतहरूलाई एकैपटक एउटै मञ्चमा राखेर भेटघाट गर्ने कार्यक्रम तय गरेका छन्। यस कदमले कूटनीतिक क्षेत्रमा पारदर्शिता, समान व्यवहार र संस्थागत प्रक्रियालाई मजबुत बनाउने विश्वास गरिएको छ। यसअघि व्यक्तिगत भेटघाटका कारण पहुँच, प्राथमिकता र प्रभावमा असमानता देखिने आलोचना हुने गरेको थियो, तर प्रधानमन्त्री बालेन शाहको यो निर्णयले त्यस्ता अभ्यासलाई अन्त्य गर्दै सबै बराबर भन्ने सन्देश दिएको छ।